नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। हामी हरेक दिन समसामयिक र जल्दा बल्दा विषयवस्तुमा केन्द्रित रहेर यस कार्यक्रममा कुराकानी गर्छौँ र आजको सन्दर्भ छ अपराधीकरण र राजनीतिकरण। विशेष गरेर पछिल्ला समय देखिएका केही घटनाक्रमहरूले नेपाली राजनीति अपराधीकरणतर्फ उन्मुख हुँदै गएको देखाएको छ। उच्च ओहदामा रहेका व्यक्तिहरू, शक्तिमा रहेका व्यक्तिहरू किन यस्ता अपराधजन्य घटनाक्रमहरू घटाउँछन् या यसलाई किन लुकाउँछन् र यो लुकाउन कसरी सफल हुन्छन्? यसमा प्रहरी प्रशासनको, यसका अधिकारीहरू पनि यसमा कसरी किन संलग्न देखिरहेका छन् आदि विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीले स्टुडियोमा निम्ताएका छौँ पूर्व डिआइजी हेमन्त मल्ल, जो नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको प्रमुखका रूपमा समेत काम गर्नुभएको थियो। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हजुर, सोझै विषयवस्तुमा प्रवेश गरौँ। उच्च ओहदामा रहेका, शक्तिमा रहेका व्यक्तिहरूले अपराध गरेका र ती अपराध लुकाएका, वर्षौँसम्म लुकाएका र आफू त्यही ओहदामा, त्यही शक्तिमा रहिरहेका घटनाक्रमहरू अहिले पछिल्ला समयमा उजागर भएका छन्। यस्तो किन हुन्छ? तिनीहरूले कसरी यस्ता विषयलाई, यस्ता अपराधका घटनाक्रमहरूलाई लुकाउन सक्छन्? र प्रहरी प्रशासन, विशेष गरेर केही अधिकारीहरू, केही व्यक्तिहरू पनि यसमा संलग्न रहेको, त्यो संरक्षण गर्नको लागि चाहिँ लागि परेको पनि देखिएको छ। यो कसरी सम्भव छ?
यो एउटा त कसो भइदियो तपाईँको, यो बिचमा यो 46 सालपछि हामी कुरा गर्ने हो भनेपछि यो आपराधिक प्रवृत्ति भएका मान्छेहरू राजनीतिमा प्रवेश गरे होइन। प्रवेश गरेपछि के छ भनेपछि उनीहरूले आफ्नो स्वार्थको लागि, त्यो स्वार्थ विभिन्न स्वार्थहरू हुन्छन्, त्यो स्वार्थको लागि त्यस्ता मान्छेहरूलाई संरक्षण गर्नको लागि तिनीहरूले विभिन्न किसिमको दबाब दिन्छन्। एउटा कुरा त्यो भयो। र कर्मचारीहरू पनि तपाईँ कसरी दबाब प्रभाव पर्छन् भनेपछि उनीहरूको पनि स्वार्थ छ। स्वार्थ के छ भनेपछि प्रमोसनको स्वार्थ छ उनीहरूको स्वार्थ के छ भनेपछि सरुवाको स्वार्थ छ र करियरको स्वार्थहरू छ। त्यो यो दुइटैको स्वार्थ जोडिँदाखेरि के हुन्छ भनेपछि यस्ता किसिमको घटनाहरू यदाकदा लुक्ने लुकाउने चाहिँ गरिन्छ पनि जस्तो लाग्छ मलाई। मेरो भनाइ के भने तपाईँको जस्तै योभन्दा पहिला पनि हामीले मिडियामा पनि हेऱ्यौँ, मिडियामा हेर्दाखेरि थुप्रै प्रहरी अधिकृतको नाम पनि जोडेको देखियो नि, तर भित्र छिरेर एउटा के हेरिएन भने योभन्दा पहिला पनि अटेम्प्ट भएको रहेछ नि, इन्भेस्टिगेसन गरेर अदालत के भन्छ सरकारी वकिलको तहसम्म पनि पुगेको, मुद्दा दर्ता गर्ने प्रक्रियामा पनि पुगेको र कुनै बेला कुनै इन्भेस्टिगेसन भएको, कसैले इन्भेस्टिगेसनलाई ट्र्याक पनि गर्न खोजेको देखिन्छ, कसैबाट बिगारेको पनि होला। त्यो त राम्रो त यसलाई त कसैले पनि भन्न सक्दैन नि यसलाई त।
तर स्वयं अब मुद्दा हाल्ने व्यक्ति पीडितलाई फेरि पछाडि गोली हानेर मारिएको घटना पनि बाहिर आएको छ।
हजुर हो,
जस्तो यहाँ स्वयं केन्द्रीय अनुसन्धान ब्युरोमा हुनुहुन्थ्यो प्रमुखका रूपमा, यस्ता कुराहरू किन अनुसन्धान अगाडि बढ्दैनन् या टुङ्गोमा किन पुग्दैन?
हजुर
यो राजनीतिले यसलाई चाहिँ नै दबाब दिन्छ कि राज्यले दबाब दिन्छ कि अथवा प्रहरीले कसैको मुख ताक्न आवश्यक छ? राज्यमा कानुन छ होइन, त्यसलाई अनुसन्धान गरेर चाहिँ त्यो विषयलाई, त्यो मुद्दालाई टुङ्गोमा पुर्याउन प्रहरी प्रशासनलाई केले छेक्छ?
हजुर,
हाम्रो कानुनले के कहीँ कतै बाँध्छ कि खुल्ला, कि प्रहरी प्रशासन स्वतन्त्र छ यसमा?
कहीँ पनि बाँधेको बिल्कुल स्वतन्त्र छ तपाईँको, किनकि कानुन कार्यान्वयन गर्ने भनेको त यो अनुसन्धान अधिकारी भनेर तोकिन्छ किन भनेपछि त्यो अनुसन्धान गर्ने जिम्मा उसको हो, कसैलाई सोधिराख्नु पर्दैन। इभन तपाईँको कुनै के भन्छ केसमा चाहिँ अनुसन्धान अधिकारी तोकिसकेपछि होलसेल जिम्मेवारी उसको हुन्छ, सोधिराख्नु पर्दैन कसैलाई। कुन कानुनले कारवाही अगाडि बढाउने, कुन कानुन त्यसमा लागू हुन्छ, उसको जिम्मेवारी हो। तर कहिले कहिले के हुन्छ भने तपाईँको दुई तिनवटा कारणमा हेर्छु कि यो अनुसन्धान बिग्रिने या ढिलो हुनेमा एउटा त के छ भनेपछि घटना भयो, घटना भएपछि प्रहरी त्यहाँ पुग्यो र जुन इन्भेस्टिगेसनको एउटा जुन प्रपर ट्र्याक समात्नु पर्ने नि त्यो प्रपर ट्र्याक समात्न सकेन भनेपछि तपाईँ घटनास्थललाई प्रपरली रिड गर्न सक्दाखेरि पनि कहिले कहिले के हुन्छ भने तपाईँको इन्भेस्टिगेसन मिसट्र्याक हुन्छ, एउटा कुरा त्यो। र अर्को के छ भने स्वार्थ जोडिन्छ कहिले कहिले, किनकि हरेक घटनामा तपाईँ हेर्नुहोस् यस्ता ठुल्ठुला घटनामा जहाँ ठुलो मान्छेहरू इन्भल्भमेन्ट हुन्छ थुप्रै, चाहे त्यो पोलिटिकल पार्टीमा बसेका मान्छे होलान्, चाहे त्यो मन्त्रीहरू होलान्, चाहे त्यो ब्युरोक्राट होलान्, काहीँ न काहीँ एसोसिएटेड हुन्छ नि, उनीहरूको पनि स्वार्थ हुन्छ। र यदा कदा सबै घटनामा भन्दैन फेरि तपाईँ कुनै कुनै घटनामा के हुन्छ भनेपछि त्यस्ता मान्छेहरू त्यो स्वार्थमा छिरेर त्यो कुराहरू पनि काहीँ न काहीँ बिग्रिने या तपाईँको मिसट्र्याक हुने पनि कुनै कुनै घटनाहरू चाहिँ छन्। त्यसमा यो पनि हो कि भन्न चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई।
तपाईँ आफैले चाहिँ यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ? जस्तो सञ्चार माध्यममा विभिन्न कुराहरू आएका छन्, पीडितहरूले विभिन्न कुराहरू भनेका छन्, राजनीतिक दलहरूका आफ्ना आफ्नै व्याख्याहरू रहेको छ होइन।
हजुर
तपाईँ एउटा चाहिँ अवकाश प्राप्त अधिकारी भए पनि अब त्यहाँका सूचनाहरू त अब अहिले पनि पहुँच भइहाल्छ।
हजुर
अझ त्यति बेला त तपाईँ स्वयं प्रहरी सेवामै हुनुहुन्थ्यो।
हजुर,
यो घटनाक्रम के हो तपाईँ नेपाल प्रहरीको दृष्टिकोणबाट हेर्दाखेरि या तपाईँको आफ्नो दृष्टिकोणबाट हेर्दाखेरि?
फेरि मैले हेर्दाखेरि कसरी देख्छु भने तपाईँको, किनकि अब हुन त हामी त्यो बेला पनि प्रहरीमा पनि थियौँ हामीहरू होइन, हुन त जिम्मेवारी अलग अलग होला, त्यसमा इन्भल्भ नहोला हामीहरू। हामीले सुनेको कुरा त्यो बेला र अहिले जति पनि मिडियामा आइरहेछन् कुरा, यो त्यहाँको प्रहरीसँग सोद्धाखेरि र त्यहाँका पब्लिकहरू पनि छन् नि साथीहरू, उनीहरूसँग सोद्धाखेरि पनि एउटा कुरा के देखिन्छ भने तपाईँको कुनै घरमा बम चाहिँ पड्केकै छ, त्यसमा चाहिँ डिबेट छ जस्तो मलाई चाहिँ लाग्दैन। बम पड्केको छ त्यहाँ, त्यो कुरा प्रमाणित पनि भएको छ एउटा कुरा। र अर्को कुरा के छ भने त्यो बम पड्किँदाखेरि को को मान्छे थिए त्यो पनि करिब करिब क्लियर छ त्यहाँ, किनकि त्यो घटनामा पीडित भएका मान्छेहरू अहिले जिउँदा छन् नि त, कसैको पेटमा घाउ भएको, कसैको कतातिर भएको र कुनै त्यही जिल्लामा भएको, कोही त्यही जिल्लादेखि बाहिर पनि भएका मान्छेहरू त्यहीँ छन्। एउटा कुरा घटना त भयो नि त, बम पड्क्यो भएको छ। र अर्को कुरा के भने तपाईँको जुन दुईजना अहिले मरेको जुन आइरहेछ, जसलाई इँटा भट्टामा हाल्यो, कतिजना हाल्यो भनेपछि दुईजना मरेको पनि प्रमाणित हुन्छ। त्यो कसरी हुन्छ भने तपाईँको तिनको त डेथ सर्टिफिकेट त जुन मृत्यु दर्ता प्रमाणपत्र भन्छ त्यो पनि जारी भइसकेको छ। त्यो पनि जारी भइसकेको अवस्थामा के छ, दुईजना मरेको त त्यसमा त डिबेटै छैन। कहाँ मऱ्यो, जुन घरमा त्यो बम बनाउँदाखेरि घटना भएको त्यो घरमा मऱ्यो भनेपछि दुईजना मरेको त डिबेटै छैन यहाँ। अब त्योदेखि बाहेक अरू कुरा के भनेपछि तपाईँको तिनलाई अब इँटाभट्टामा लगेर मारे कि, अब त्यो त प्रमाणित गर्नुपर्ने कुराहरू हो, इँटाभट्टा त्यहाँ छैन। त्योदेखि बाहेक पनि मान्छेहरू मरे मरे भन्छन् होइन, ती मान्छे अब मरेको पनि प्रमाणित हुँदैन, कुनै इन्डियाबाट आएको मान्छेहरू भन्छन्, कताको भन्छन्। त्यसले गर्दा एउटा सजिलो के छ भनेपछि अहिलेको वातावरण मैले हेर्दाखेरि तपाईँको दुईजना मरेको त प्रमाणित हुन्छ। हामीले भन्यो नि अहिले मृत्यु दर्ता जन्मदर्ता भनेको त गभर्मेन्टको अथेन्टिक डकुमेन्ट हो यो, भने दुईवटा त प्रमाणित हुन्छ एउटा कुरा। अब यहाँ गर्नुपर्ने के भनेपछि तपाईँको एउटा इन्भेस्टिगेसन, मैले धेरै पटक भनेको कुरा ठाउँ ठाउँमा, यो माथिल्लो तहका व्यक्तिहरू यसमा इन्भल्भमेन्ट हुन्छ र दबदबा भएका मान्छेहरू जो भन्छ नि, जसबाट समाज पनि त्रसित छ। जस्तै आलमकै कुरा गर्दाखेरि तपाईँको एक किसिमको एउटा इमेज देखिन्छ कि त्यहाँ दबदबा, एक किसिमको त्यहाँका जनताहरू जुन त्रसित देखिन्छ नि त, यस्तो मुद्दा चलाउनको लागि या तपाईँको बढीभन्दा बढी यहाँ साक्षीहरू छ नि त, देख्ने मान्छेहरू छन्, बुझ्ने मान्छेहरू छन्, थाहा पाउने मान्छेहरू छन्, त्यही घटनामा इन्भल्भ भएका मान्छेहरू छन्, योभन्दा पहिला बाहिर आएनन् अहिले आए, तिनीहरूको सुरक्षाको प्रत्याभूति चाहिँ गरिदिनु पर्ने हुन्छ। जस्तै अब मैले यो कतिपटक भने तपाईँको सर्वोच्च अदालतले एउटा निर्देशिका जारी गरेको छ, जुन यो पीडित र जुन यो साक्षीहरू छन् उनीहरूको हक अधिकारको लागि, त्यसलाई मात्रै अप्लाई गर्दाखेरि पनि भइहाल्छ तपाईँको ऐनमा छैन व्यवस्था। तर त्यसले के गरिदिन्छ भनेपछि तपाईँ गोप्यताको हक कायम गरिदिन्छ र तपाईँको बन्द इजलासको व्यवस्था गरिदिन्छ होइन, फास्ट ट्र्याकको व्यवस्था गर्छ त्यसले। त्यो गर्न साथ के हुन्छ भनेपछि तपाईँको बढीभन्दा बढी मान्छेहरू आउँछन्, सुरक्षाको प्रत्याभूति भयो भने बढीभन्दा बढी मान्छे आउँछन्। र मलाई के लाग्छ तपाईँ के आधारहरू छन् यहाँ जुन अहिले हामीले कुरा गऱ्यौँ नि, यी आधार छन्,
तपाईँले भने जस्तै दुईजना चाहिँ मृतकलाई नै लगेर इँटाभट्टामा हालिएको भने पनि त्यो अपराध लुकाउन गरिएको कुकृत्य हो भन्ने त प्रश्न हुन्छ नि, होइन?
प्रश्न हुन्छ तपाईँको हो। यदि त्यो भएन भनेपछि पनि तपाईँको बम पड्किँदाखेरि मान्छे मऱ्यो भन्ने कुरा त प्रमाणित गर्न सकिन्छ नि त, ती मऱ्यो भन्ने कुरा पनि प्रमाणित भएकै कुराहरू हो होइन। र देखिने मान्छेहरू छन् घटनामा, त्यहाँ घटना हुँदाखेरिका मान्छेहरू छन् र सुनेका मान्छेहरू छन्। त्यसले गर्दा के हुन्छ भने तपाईँको एउटा एक किसिमले मलाई के लाग्छ भने चाहिँ इन्भेस्टिगेसन अगाडि बढ्ला। यसमा फेरि जति पनि भयो नि प्रहरीले मात्रै बिगारेको छैन, किनकि प्रहरीबाट पनि इन्भेस्टिगेसन अगाडि गएको छ नि त। महानगरीय कार्यालयको इन्भल्भमेन्टको कुराहरू आइरहेछ या उनीहरूले कसरी केसहरू हेरे त्यसको कुराहरू आइरहेछ। त्यसले गर्दा के छ भनेपछि प्रहरीले मात्रै हुँदैन, तपाईँको प्रहरी भयो, महानगरीय,
अब सिङ्गो सङ्गठन नै चाहिँ यसमा बदनाम भन्ने कुरा त होइन, केही व्यक्ति केही अधिकारीहरू होलान्, तर यसले त फेरि सिङ्गो सङ्गठनलाई त असर त पुर्याउँछ नि।
हजुर हो फेरि गर्छ। प्रहरीमा के छ भने तपाईँको एकजना सिपाहीले पनि के गल्ती गर्दाखेरि होल सङ्गठनलाई चाहिँ इन्भल्भ त्यसलाई चाहिँ बदनाम गर्छ। मैले उ गर्न भन्दा पनि मैले भन्नु खोजेको के भने तपाईँको अनुसन्धान गर्दाखेरि प्रहरी इटसेल्फ मात्रै सबै होइन, त्यहाँ जुन यो महानिदेशक कार्यालय छ नि, यो दुईवटा इन्भल्भ भएर इन्भेस्टिगेसन गर्ने हो होइन। त्यसले गर्दा तपाईँको यो बिचमा बिग्रेको तालमेल, यी दुईवटाको बिचमा के तालमेल भएको थिएन त्यो बेला होइन, प्रहरीले इन्भेस्टिगेसन लिएर जाँदाखेरि मुद्दा नचल्ने गरेर प्रमाणित भएका छन्। यी कुरा पनि केलाउनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई।
अब यहाँ स्वयं चाहिँ अनुसन्धान ब्युरोमा समेत रहेर काम गर्नुभएको त्यो अनुभवको आधारमा भनिदिनुहोस् न, जस्तो त्यो शव या घाइतेहरू बोकेर चाहिँ इँटाभट्टासम्म पुर्याएको ट्र्याक्टर भेटिएको छ र त्यसको अनुसन्धान अगाडि बढेको छ भनिएको छ।
हजुर हजुर,
यस्ता अनुसन्धानहरू कसरी हुन्छन्?
पनि पुरानो केसमा एउटा अप्ठ्यारो के हुन्छ भनेपछि तपाईँको पुरानो केसहरूमा, किनकि हामीले पनि धेरै पुरानो केसहरू उधेने हो कि त्यो बेला पुरानो केसमा एउटा प्रब्लम के हुन्छ भनेपछि जुन मैले तपाईँलाई घटनास्थलको कुरा गरेँ नि, घटनास्थललाई प्रपरली रिड नगरिदिँदाखेरि यस्ता कुराहरू आउने हो होइन। किनकि घटनास्थलमा तपाईँले ब्लड लिफ्टहरू गरिदिनु भयो, तपाईँले त्यहाँ भएका प्रमाण के भन्छ प्रमाणहरू प्रपरली सङ्कलन गरिदिनु भयो, त्यो भएपछि के हुन्छ भनेपछि तपाईँको एउटा इन्भेस्टिगेसनलाई त्यसले ट्र्याक दिन्छ होइन। अब यहाँ ती डकुमेन्टहरू ती कुराहरू चाहिँ प्रमाणित छैनन् भनेपछि अब जुन हामीले अघि कुरा गरे जस्तै तपाईँको मान्छे त मरेको प्रमाणित हुन्छ, घटनास्थल प्रमाणित हुन्छ होइन। अब ट्र्याक्टर त्यसमा इन्भल्भ होला नहोला आफ्नो ठाउँमा छ। अब ट्र्याक्टरमा हामीले डेड बडीका ती बेलाका रगतहरू फेला पार्न सकिने कि अवस्था छ कि छैन, मलाई त गाह्रै लाग्छ त्यति बेलाको होइन। त्यसले गर्दा यो इन्भेस्टिगेसन के छ भने तपाईँको देखि जानेका, त्यो घटनामा इन्भल्भ भएका, त्यो घटनामा पीडित भएका, सुनि जानेका धेरै मान्छेहरू छन्। त्यसले गर्दा त्यति गाह्रो होला जस्तो मलाई चाहिँ लाग्दैन अहिले पनि।
प्रत्यक्षदर्शी बलियो आधार हुने भयो यो घटनामा।
बलियो आधार त्यही घटनामा तपाईँको त्यही बम पड्केर घाइते भएका मान्छे पनि त्यहाँ अहिले छ नि त, ती पनि ती त साक्षी हुने तिनीहरू त घटनाकै साक्षी हुन् तिनीहरू। त्यसले गर्दा आधारहरू चाहिँ छ जस्तो लाग्छ मलाई।
भनेपछि आलम या उनको समूह चाहिँ दोषी प्रमाणित हुने प्रशस्त आधारहरू छन्।
आधारहरू छन् हो। अहिले न त हामीले हेरौँ न, योभन्दा पहिला कोही पनि बोल्थेन भन्नुहोस् त। अहिले त्यो एउटा राम्रो के छ भने चाहिँ मिडियाले पनि धेरै कुराहरू उदाहरण दिइरहेको छ होइन, मिडियाले पनि सपोर्ट गरिरहेको छ उनीहरूलाई, त्यो पनि एउटा राम्रो पक्ष हो। र बुढा बुढा मान्छेहरू टिभीमा बोलेको देखिरहेको छौँ हामीहरू, पेपरमा बोलेको देखिरहेको छौँ, महिलाहरू बोलिरहेको छन् होइन, गाउँ गाउँका मान्छेहरू बोलिरहेको छन्। र इभन कहाँसम्म कुरा आइरहेको छ भनेपछि आलमकै पक्षमा भएका मान्छेहरू बाहिर आएर कुरा गरिरहेछन् भन्ने कुरा आइरहेछ भनेपछि ती त प्रमाण हुन् नि त, साक्षीहरू हुन् नि तिनीहरू। तिनलाई पनि तिनको सुरक्षाको चाहिँ प्रत्याभूति गरिदिनुपर्छ र मलाई लाग्छ इन्भेस्टिगेसनले तिनीहरूबाट सहयोग पनि पुग्छ।
यो त अब एउटा प्रतिनिधि घटना मात्रै हो होइन।
हजुर
हामी कहाँ अपराधलाई राजनीतिले या उच्च ओहदाका व्यक्तिहरूले विभिन्न आफ्नो शक्ति प्रयोग गरेर लुकाउँछन् भन्ने कुरा त प्रमाणित भइसकेको छ।
हो,
यसअघि पनि अन्य पनि थुप्रै त्यस्ता उदाहरणहरू छन्।
हजुर
अहिले त्यता धेरै विषयतर्फ नलागौँ। यो कसरी संरक्षण गर्दो रहेछ? तपाईँ स्वयं प्रहरी सेवामा रहेको र अनुभव गरेको आधारमा तपाईँ आफूले चाहिँ कस्ता दबावहरू झेल्नु पर्यो, त्यो अनुभव सुनाइदिनुहोस् न यति बेला।
हजुर। होइन, जस्तै हुन्छ तपाईँ यो के छ भनेपछि कुनै राजनीतिक व्यक्तिहरूको तपाईँको इन्ट्रेस्ट भएपछि उनीहरूले दबाब चाहिँ दिन्छन्। जस्तो म तपाईँले एउटा इक्जाम्पल मात्रै दिन्छु, एउटा मात्रै इक्जाम्पल दिँदाखेरि त्यसले धेरै प्रश्न गर्छ कि यो सञ्जय शाह टकलाको केस त तपाईँलाई थाहा छ होइन, बम काण्डमा मान्छे मारिए, पछि म सिआइबी हुँदाखेरि त्यो मनी लन्ड्रिङ इन्भेस्टिगेसन हामीले दर्ता गर्न खोज्दाखेरि त्यो बेलादेखि दबाब आएको थियो। कहाँबाट दबाब आएको थियो त्यो कुरा नगरौँ, सो माथिल्लो तहदेखि लिएर ठाउँ ठाउँबाट दबाब आउने, अब त्यो कल्पना गर्न सकिन्न, एक ठाउँ होइन 10 ठाउँबाट दबाब आएको थियो।
राज्यको माथिल्लो तह
एउटा कुरा यो मान्छेलाई फसाउनु भएन, यो सकेसम्म मुद्दालाई चाहिँ यो ट्र्याकमा लिएर जानु पर्यो भन्ने किसिमको दबाब आयो। तर हामीले आफ्नो इन्भेस्टिगेसन गर्दै गयौँ। एउटा कुरा दबाब आउँछ, यसरी मिलाउने, दुईजनालाई चाहिँ पारिदिनु भएन, उसलाई चाहिँ गर्नु भएन, यसलाई यो गर्नु भएन, एउटा दबाब।
ए उपायसहित दबाब आउँछ, यसरी मिलाउने भनेर दबाब,
तर हामीले
अरूलाई फसाउने कुराहरू पनि आउँछ।
फसाउने कुरा पनि आउँछ, यो यसको बदला यसलाई गरिदियो हुन्थ्यो, एउटा कुरा। र अर्को दबाब तपाईँलाई भन्छु, संसदीय जुन समिति छ नि, संसदीय समिति हामीले पटक पटक बोलाइयो कि संसदीय समितिले अर्को समिति गठन गरेर उसले छानबिन गरेर उसको प्रतिवेदन लागू गर भन्छ कि संसदीय समितिमा। जुन संसदीय समितिको तपाईँको जुन प्रतिवेदन छ नि त्यो ऐनको कम्प्लिटली बर्खिलाफ छ, त्यो लागू तपाईँ गर्नै सक्नुहुन्न। संसदीय समिति मै आफै गएको थिएँ र मैले प्रश्न भनेको त्यो बेला तपाईँको यो संसदीय समितिको के भन्छ प्रतिवेदन लागू गरेर म चाहिँ जेल जान सक्दैन भन्ने समयको अवस्था, त्यो समेत भन्नुपर्ने अवस्था आयो। भनेपछि तपाईँको आउँछ नि यस्तो दबाब। तर मैले मात्रै यो गरेँ भन्ने होइन, तपाईँको धेरै दबावहरू धेरै मान्छेले आउँछन् र धेरै व्यक्तिहरूले के गर्छन् भने तपाईँको दबावलाई चाहिँ छेउमा राखेर काम पनि गरेका छन्। केही मान्छे दबावमा फस्छन्, त्यसका प्रतिनिधि भनेको यस्ता घटनाहरू हुन्छन् होइन। किन अहिले पनि हामीले हेरेको छौँ कुनै कुनै राम्रो पुलिस अफसरहरू मैले हेरेको तपाईँको सालको 2-3 ठाउँमा सरुवा भएर पनि हिँडेका देखिरहेको छु मैले। ती राम्रो पुलिस अफसरहरू हुन् तिनीहरू, तिनले दबाब झेल्न नसकेर हो त्यो होइन। त्यसले गर्दा आउँछन् दबावहरू, त्यो तपाईँमा भर पर्छ। किनकि अब के हुन्छ भनेपछि तपाईँ दबावमा पर्नुभयो, तपाईँले उनीहरूले भनेको कुरा गर्नुभयो, तर त्यो त डकुमेन्टेड भयो, तपाईँ भोलि तपाईँ फस्नुहुन्छ, उनीहरूको लागि तपाईँ फस्नुहुन्छ नि। त्यसको इक्जाम्पल त टाढा जानै पर्दैन। हाम्रो सुडान काण्ड के हो भन्नुहोस् त, स्वार्थ खसेको थियो, जेल को गयो भन्नुहोस् त, प्रहरीहरू जेल गए, त्यसको इक्जाम्पल हो नि। भोलिको दिन बोल्ने त डकुमेन्टले बोल्छ, भोलिको दिन त प्रमाणले बोल्छ। त्यसबाट पनि जोगिनको लागि धेरै मान्छेहरू त्यो चाहिँ गर्न चाहिँ तयार हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
भनेको जुनसुकै उच्च तहबाट पनि दबाब आए पनि यस्ता घटनाक्रमहरूमा या अनुसन्धान गर्ने क्रमहरूमा एउटा प्रहरी अधिकारी विचलित भएन भने ऊ अगाडि बढ्न सक्ने ठाउँ छ होइन।
हजुर
हाम्रो कानुनले, हाम्रो परिवेशले त्यो ठाउँ दिन्छ।
बिल्कुल ठाउँ दिन्छ, किनकि ऐन, किनकि भोलिको दिन तपाईँले बयान गराउने अनुसन्धान अधिकारीको जिम्मा हो या तपाईँको जिम्मेवारी हो होइन। भोलि दिन कुन कसलाई इन्भेस्टिगेसनलाई र इन्भेस्टिगेसनलाई कसरी लिएर जाने उसको जिम्मेवारी हुन्छ र ती कुरा डकुमेन्टेड हुन्छ। हेर्नुहोस् है, क्षणिक स्वार्थको लागि कसरी के गर्ला र कुनै न कुनै बेला त्यो कुरा त बाहिर आउँछ नि त। त्यो बाहिर आएपछि बज्रिने भनेको त जो जिम्मेवार हो, जसको जिम्मेवारी छ ऊ फस्ने हो नि त। त्यो कुरालाई तपाईँले ध्यान दिनु भएन भनेपछि उल्टा फस्ने बाटो चाहिँ तपाईँ नै पर्नुहुन्छ त्यसो फेरि।
जस्तो आलमकाण्डमै पनि त्यति बेला जब चाहिँ पीडितहरूले उजुरी गरे, त्यो मानव जिल्लामा गरे भने पनि आखिरी केन्द्रीय प्रहरी सङ्गठनमा पनि त्यसको दस्तावेज त आउँछ या त्यसको सूचना, त्यसको चाहिँ एउटा डकुमेन्ट त आउँछ।
हजुर आउँछ,
भनेपछि सिङ्गो प्रहरी सङ्गठन चाहिँ यस्ता काण्डमा किन लाग्दैन? जस्तो कुनै एउटा अधिकारीले फटाइ गर्यो मानौ, ऊ त्यो दबाबमा पर्यो र उसले त्यसलाई लुकायो या संरक्षण गर्यो, भनेपछि सिङ्गो प्रहरी सङ्गठन यसको नेतृत्व पनि यसबाट बेखबर त हुँदैन होला नि, होइन?
होइन, त्यो बेला एउटा के छ भने इमिडिएट घटना घट्दाखेरिको नेतृत्व को थियो त्यसो पनि भर पर्छ, उहाँको स्वार्थ केही थियो कि होइन। र अर्को के हुन्छ, रिपोर्टिङ तलबाट जस्तो रिपोर्टिङ भयो त्यस्तै हेडक्वार्टरले चाहिँ त्यस्तै एक्सेप्ट गर्ने हो। यहाँ त कस्तो भयो भनेपछि घटना भएको हो कि होइन सुरुको हामीले हेर्दाखेरि तपाईँको त्यही क्वेसन मार्क छ कि त्यहाँ, किनकि अदालतबाट फैसला हुँदाखेरि त्यो बेला अदालतको फैसला हेरौँ न, मुद्दा जुन नचल्ने जुन निर्णय भयो नि त्यो त घटनै भएको छैन भन्ने कुराले भएको छ नि, त्यो प्रहरीले चाहेर पनि गर्न सक्दैन तपाईँको त्यो होइन, किनकि त्यो सम्बन्धित निकायबाट त्यो भएर आइदियो र त्यो बेला इन्भेस्टिगेसनमा त्रुटि होला नहोला म भन्दैन त्यो बेला, र तलबाट जुन रिपोर्टिङ भयो त्यही रिपोर्टिङ माथिबाट सब गरियो, त्यसमा चाहिँ सोधीखोजी भएन, किन भएन? अब त्यसमा स्वार्थका जुन कुराहरू अघिदेखि हामीले गरिरहेको छौँ त्यो पनि जोडेको हुन्छ फेरि यस्तोमा।
यदि फिल्डमा रहेको अधिकारीले कुनै कुरालाई संरक्षण गर्न चाहे या लुकाउन चाहे पनि सिङ्गो प्रहरी सङ्गठन चनाखो रह्यो भने चाहिँ त्यो लुक्न चाहिँ सक्दैन, होइन? उसले जे रिपोर्टिङ गरे पनि।
सक्दैन, लुक्न सक्दैन, किनकि त्यहाँ यदि तपाईँको त्यसको व्यवस्थाहरू छ नि त, यदि हेडक्वार्टरलाई या तपाईँको गृहलाई या तपाईँको प्रशासनलाई कुनै शङ्का लाग्यो भने अर्को छानबिन समिति पनि गठन गर्न सक्छ नि त। त्यसको प्यारलली इन्भेस्टिगेसन नगर्ला, प्यारलली एउटा उसले गरेको इन्भेस्टिगेसन्सहरू प्रपर छ कि छैन त्यो छानबिन समिति गठन गर्न सक्छ नि। त्यस्ता छानबिन समिति गठन गर्दाखेरि पनि दबावहरू आउँछन् कि यहाँ
भनेपछि त यो काण्डमा नेपाल प्रहरीले कतै हेलचेक्राइ गर्यो या चिप्लियो या व्यवस्था गर्यो या कुनै दबावमा पर्यो भनेर भन्न सकिने अवस्था रह्यो?
सुरुको फेजमा भन्न सकिन्छ र सबैलाई चाहिँ त्यसमा चाहिँ हाल्न मिल्दैन। फेरि सुरुको फेजमा कुनै न कुनै कमजोरी भएको छ, कुनै न कुनै गल्ती भएको छ, त्यो चाहिँ हामीले एक्सेप्ट गर्नै पर्छ घटना इमिडिएट गर्दाखेरि होइन। तर त्यो पछिका जुन विभिन्न चरणहरू छ नि, 15 जना अधिकृतहरूको जुन नामहरू आइरहेछ नि, हरेक फेजको अलग अलग फेरि कथाहरू छन्, फेरि त्यसमा सबैलाई चाहिँ एउटैमा हाल्न मिल्दैन। सुरुमा चाहिँ हेलचक्राइ भएकै हो कि गल्ती केही न केही भएकै छ भन्छु म त।
जस्तो यहाँले सुरुमा प्रसङ्ग पनि उठाउनुभयो, अपराधीहरू नेपाली राजनीतिमा प्रवेश गरेर चाहिँ यस्ता काण्डहरू भइरहेका छन् कि अथवा राजनीतिले चाहिँ ती अपराधीहरूलाई अथवा त्यो मनोवृत्तिहरूलाई संरक्षण गरिरहेको अवस्था हो के हो?
यसो दुइटै कुरा छ, तपाईँले भनेको दुइटै कुरा यसमा आउँछ।
स्पष्ट भन्नु।
एउटा त के छ भनेपछि अपराधीहरू पनि छिरे, जस्तै आलमको जुन कुराहरू त्यस्ता चरित्रका मान्छेहरू पनि छिरे होइन। त्योदेखि बाहेक योभन्दा पहिला थिएन तपाईँको मिर्जा दिलसाद बेगको थिएन, उहाँको ब्याकग्राउन्ड थाहा थिएन भन्नुहोस् त, उहाँ पनि मन्त्रीसँग भएन भन्नुहोस् त, अल्टिमेटली उहाँलाई मारियो पनि होइन, त्यस्ता मान्छे पनि आए एउटा कुरा। र अर्को कस्तो भइदियो भनेपछि तपाईँको पावर जुन मान्छे पावरमा पुग्छ नि त, पोलिटिकल पार्टीमा छिर्यो गर्दा गर्दा एक तहमा पुगेपछि उसले पनि पावर मिसयुज गर्न थाल्छ। फेरि पावर मिसयुज केले गर्ने? पार्टी सञ्चालनको लागि गर्ने। पावर मिसयुज के को लागि गर्ने? अर्थ उपार्जनको लागि गर्ने। यो दुईटै कुरा जोडिन्छ तपाईँको। एउटा त के छ भनेपछि अपराधीहरू छिर्ने, अर्को तपाईँ पावरमा गएपछि पावर पनि मिसयुज गर्न थाल्नुहुन्छ। यो दुईटै कुरा छ फेरि यसमा।
प्रहरी प्रशासनलाई चाहिँ किन मिसयुज गर्यो राजनीतिले अथवा त्यो पावरले भनौँ न?
होइन, प्रहरी प्रशासन या तपाईँको निजामती एजेन्सीहरू छन् नि जति केही जस्ता इन्भेस्टिगेसन केहीमा इन्भल्भ हुने, उनीहरूको पनि त स्वार्थ छ नि त फेरि। किन भोलि दिन तपाईँ प्रमोसन हुनु पर्यो, तपाईँले राम्रो ठाउँमा प्रमोसन हुनु पर्यो, के भन्छ त्यो पोस्टिङ पाउनु पर्यो होइन, तपाईँले अपर्च्युनिटीको कुराहरू आउँछन्। त्यही स्वार्थ हो, त्यही स्वार्थले गर्दा कुनै कुनै मान्छे बेचिन्छन्, त्यसमा बेचिन्छन् र भएको काम पनि बिगार्छन्। जो जिम्मेवारी छ जिम्मेवारी पुरा गर्दैन तिनीहरूले। यसो लुकाउने कुरै छैन यसमा त।
नभए त कानुनले या नियमले त त्यो उच्च ओहदालाई या पावरमा रहेको त्यो संयन्त्रलाई प्रहरी प्रशासन भन्नुहोस् या कर्मचारी भन्नुहोस्, उसलाई त सही ढङ्गले अथवा राम्रो कामको लागि न निर्देशन दिने दायरा छ अथवा अधिकार छ, मिसयुज गर्ने त अधिकार छैन।
हो त, छैन छैन, मिसयुज तल बसेको मान्छे हो नि। जुन हामीले अघिदेखि कुरा गरेको तपाईँको कानुन कार्यान्वयन गर्ने या मुद्दा चलाउने अधिकार भनेको तपाईँको अनुसन्धान अधिकारीको त्यो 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 फिल्डमा बसेर जसले अनुसन्धान गरिरहेको छ नि उसको हो। उसले चाह्यो भने तपाईँको गृहमन्त्री या प्रधानमन्त्रीले भनोस् उसको कुरा पनि नलाग्न सक्छ त्यहाँ, किनकि त्यो जिम्मेवारी त उसको हो नि त। उसले प्रपरली त्यो कुरालाई फलो गरिदियो भने केही पनि हुँदैन भन्छु म त।
भनेपछि यहाँ सरुवा बढुवा या यस्तै कुनै स्वार्थले काम गर्छ।
स्वार्थले काम गर्छ। अब उसलाई डर के हुनसक्छ भनेपछि उसले भनेको मानेन भनेपछि भोलि सरुवा होला। धेरै मान्छेहरू त्यो तहमा पनि बसेर काम गरिरहेको छ नि त, हटेका छन्। जुन मैले इक्जाम्पल दिएँ तपाईँलाई, उसले मानेन, नमानेपछि त्यो झोला झुम्टा बोक्यो हिँड्यो। त्यस्ता मान्छेहरू पनि धेरै मान्छेहरू जो आफ्नो लगेज पनि तयार गरेर बसेका हुन्छन् फिल्डमा। त्यसले गर्दा दायित्व भनेको तपाईँको जुन जो जिम्मेवार छ नि त्यो फिल्डमा काम गर्ने उसको जिम्मेवारी हो त्यो। त्यसलाई चाहिँ दबाब दिँदैमा सबै चिज बिग्रिन्छ या माथिले बिगार्यो भनेर मात्रै भन्न मिल्दैन फेरि हामीहरूले।
यो क्रम बढ्दो क्रममा छ कि उस्तै उस्तै हाराहारीमा छ कि अथवा घट्दो क्रममा छ अहिले विगत र अहिलेको तुलना गर्दाखेरि?
विगत र अहिले यदि हामीहरूले फ्रेङ्कली भने तपाईँको अलिकति कम पनि देख्छु म। जति पनि यो घटनाहरू छ नि पुरानो घटनाहरू हो नि त। अहिले त के भयो भनेपछि हाम्रो टाइममा म जहिले पनि भन्छु कि यो हामीहरू इन्सपेक्टर हुँदाखेरि हामीहरू जुन हाम्रो सिनियर लिडर हुन्थ्यो नि पुलिसमा, उहाँहरूको अनुहार हेर्दाखेरि हामीहरू कुरा गर्थ्यौँ क्या, त्यो भन्नु पनि अप्ठ्यारो छैन त्यो। त्यहाँमध्ये को चाहिँ इमान्दार छ, को चाहिँ राम्रो छ भन्ने अनुहार खोज्थ्यौँ क्या हामीहरू। र अहिले चाहिँ त्यो हुन्छ, त्यो हामीहरू साथीभाइ गर्थ्यौँ, हामीहरू त्यहाँ हाकिमहरू बसेका हुन्थ्यो नि, हामीहरू यो यसमा को राम्रो छ भन्थ्यौँ हामीहरू पहिला।
त्यो विश्लेषण पनि हुन्छ।
अहिले ठ्याक्कै उल्टा छ, त्यो भिडमा को चाहिँ खराब छ भनेर हेर्थ्यौँ कि पछि हामीहरू। भनेपछि अहिले राम्रा मान्छेहरू बढी छन् अहिले होइन, अहिले करियर ओरिएन्टेड मान्छेहरू छन्, अहिले पढे लेखेका मान्छेहरू आएछन् होइन। अब त्यही हो, अब उनीहरू पनि पढे लेख्यो भन्दैमा फेरि स्वार्थमा मिल्दैन भन्ने छैन ऊ होइन। त्यसले गर्दा के छ भने तपाईँको ऊ पनि कुनै स्वार्थमा छिरेपछि अवस्था फेरि त्यस्तो पनि हुनसक्छ, पहिलाभन्दा अलिकति बेटर छ कि जस्तो पनि लाग्छ मलाई यी कुराहरूमा। फेरि
राजनीतिमा भएको अपराधीकरणलाई कम गर्न स्वयं राजनीतिक दलहरू नै अब सचेत भएर अगाडि बढ्दाखेरि हुने हो कि अथवा प्रहरी प्रशासन, प्रहरी सङ्गठनले नै पनि चाह्यो भने यसलाई कम गर्न सक्छ?
कुनै प्रहरीले त अनुसन्धान गर्ने हो तपाईँको, सबभन्दा पहिला त त्यस्ता मान्छेले त पार्टीमा छिर्न दिनु भएन नि त सबभन्दा, किनकि सबभन्दा माथिल्लो तह भनेकै राजनीति हो नि त।
यो
त्यहाँ त्यस्ता मान्छे छिर्नु भएन, पार्टीले त्यस्ता मान्छेलाई प्रोत्साहित गर्नु भएन। यदि कुनै मान्छे बदमास छ भनेपछि जस्तै अहिले भइरहेको छ नि त पोलिटिसियन्सहरू एक दुईजना हो र अरू थपको नामहरू पनि आइरहेछ, जस्तै गौर घटनाको पनि छानबिन अनुसन्धान हुनु पऱ्यो भन्ने कुराहरू पनि आइरहेछ होइन। त्यस्ता कुराहरूलाई वे आउट गर्दै जानुपर्छ कि त्यसले गर्दा के हुन्छ, कमसेकम यस्ता मान्छे पुगेनन् भनेपछि, यस्ता मान्छेको हाली मुहालाई भएन भनेपछि के हुन्छ भने तपाईँको माथि ठिक छ भने तल पनि ठिक हुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो पूर्व डिआइजी हेमन्त मल्ल। विशेष गरेर राजनीति, त्यसमा भएका अपराधीकरण र पछिल्ला केही घटनाक्रमहरूको हामीले विश्लेषण गर्ने प्रयत्न गऱ्यौँ। यससँगै कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ। भोलि अर्को सन्दर्भका साथ उपस्थित हुने नै छौँ। नमस्कार।